विशेष गरेर दार्जिलिङ लोकसभा सांसद महोदय श्री राजु विष्टजीले दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई 40वटा PPE अनि 1000 मास्क, हेड कभर, साथै सेनिटाइजर, ह्यान्ड सेनिटाइजर 5वटा यो प्रकारले उहाँले आज डिस्ट्रिक्ट हस्पिटललाई पठाउनु भएको थियो। र यो डेलिगेसनमा बीजेपीबाट राजुजी अनि एमपी अफिसबाट कुमारज्यू अनि गोर्खा जनमुक्ति मोर्चा 1बाट मिसेस रुम्बा र उहाँको साथीहरू अनि जेएनएलएफबाट म वाइलामा स्वयं यहाँ थिएँ। उहाँको यो एउटा उहाँ भर्खरै दिल्लीबाट दार्जिलिङ त आउनुभयो, तर उहाँ अहिले दिल्लीबाट आएको हुनाले गर्दाखेरि होम क्वारेन्टाइनमा सिलगढीमा हुनुहुन्छ। जहिले उहाँ सक्नुहुन्छ उहाँ फेरि दार्जिलिङ आउनुहुनेछ। त्यसको साथै एमपी साहबको जुन एउटा काम छ, उहाँले यो काम आज मात्रै होइन, धेरै अगाडिदेखि उहाँले गरिरहनु भएको छ। तर आज यहाँबाट सुरु गरे पश्चात भोलि दार्जिलिङ कालिम्पोङको जति पनि डिस्ट्रिक्टमा होम क्वारेन्टाइन सेन्टरहरू जति पनि बनाएको छ, ती सबै सेन्टरहरूमा मास्क, सेनिटाइजर अनि उहाँहरूलाई युजमा आउने बाल्टी, बकेट्सहरू इत्यादि, साबुनहरूदेखि लिएर के के चिजहरू छ, उहाँको बेसिक निड्सहरूलाई लिएर त्यो सबै चिजहरू एक जम्मा गरेर थुप्रै सेन्टरहरूमा हामी भोलिदेखि पुर्याउनेछौँ। उहाँको जुन सहयोग छ र यसरी यो सहयोग उहाँले जुन कोभिड-19को मार्को हाम्रो मान्छेले भोग्नु परिरहेको छ, अहिले जुन प्रकारले बाहिरबाट धेरै व्यक्तित्वहरू हाम्रो भाइ बहिनी दाजु दिदी भाइहरू जति पनि बाहिर आउट अफ स्टेटमा काम गर्नुहुन्थ्यो, उहाँहरू घर वापसी भइरहेको छ। उहाँहरूलाई होम क्वारेन्टाइन अथवा क्वारेन्टाइन सेन्टरतिर राखिएको छ। उहाँलाई धेरै असुविधा होला, कति अपुग होला, यो चिजहरूलाई ध्यानमा राखेर मान्य सांसद महोदयजीले भोलिदेखि सबै सेन्टरहरूमा यो कतिवटा सामग्रीहरू बाँडिदिने निर्णय लिनुभएको छ र भोलिदेखि उहाँको टिमले यो बाँड्नेछ। र आज हामीले यहाँ गऱ्यौँ, उहाँ स्वयं आउनु चाहनुहुन्थ्यो तर उहाँ आउनु सक्नु भएन, कारण उहाँ होम क्वारेन्टाइन भएकोले गर्दाखेरि। र भावी जब उहाँले आफ्नो क्वारेन्टाइन अवधि सक्नुहुन्छ त्यस पछाडि उहाँ दार्जिलिङ आएर उहाँले भेट्ने बाचा गर्नुभएको छ। र आज हामी यो विशेष यही कार्य लिएर आज हामी यहाँ आएका छौँ।
लामाज्यू, के अरे अब जो पनि अब दार्जिलिङ क्षेत्रमा होइन, जो पनि अब यो इन्फेक्टेड हुन्छ, हाम्रो मान्छेहरू प्रायः अब सिलगढी जान डराउँछ है, किनभने सिलगढीमा यस्तो कतिवटा समस्याहरू छ, हाइजेनिकको के को समस्याहरू छ। तर हामीले नै त्रिवेणीमा home quarantine centre full fledged बनाए चाहिँ कसो होला, यसमा के भन्नुहुन्छ तपाईँ?
यही नै मैले हिजो पनि अध्यक्ष मन घिसिङको तर्फबाट एउटा प्रेस रिलिज गरेको थिएँ। उहाँले स्टेट गभर्मेन्टलाई एउटा चिठी लेख्नुभएको थियो कि जुन त्रिवेणीलाई क्वारेन्टाइन सेन्टर बनाउने जुन कुरा छ त्यसलाई फुल फ्लेजेड गर्नुपर्छ। उहाँ अध्यक्ष मन घिसिङले हाम्रो सांसद महोदयलाई पनि रिक्वेस्ट गर्नुभएको थियो, एमएलए साहबलाई पनि, अनि यो क्षेत्रीय प्रशासन साथै डिएमलाई अनि बोर्ड्सहरूलाई पनि उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि क्वारेन्टाइन सेन्टर मात्रै बनाउनु चाहिँ पुरा होइन। आज हाम्रो मान्छे यहाँबाट अलिकति इन्फेक्टिभ भेट्यो, पोजिटिभ भेट्यो, उहाँलाई सिलगढी लानुपर्छ। सिलगढीमा एक त हाइजेनिक प्रब्लम छ, दोस्रो गर्मीको समस्या छ, अनि त्यहाँनिर पनि कतिवटा राम्रो अहिले समाचार सञ्जालहरूमा जति पनि भिडियोजहरूमा हामी देख्दैछौँ कतिवटा राम्रो कुरो भएको छैन। त्यसले गर्दा अध्यक्ष मन घिसिङले इलेक्टेड मेम्बर्सहरूसँगै राज्य सरकारलाई पनि उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि त्रिवेणीलाई फुल फ्लेजेड बनाउनु भनेको अहिले क्वारेन्टाइन सेन्टर बनाएको छ, 10वटा बेड हालेको छ, त्यो क्वारेन्टाइन सेन्टर भन्ने छ, तर त्यो त क्वारेन्टाइन सेन्टर भएन नि। त्यहाँनिर त फुल फ्लेजेड भन्नुको अर्थ त्यहाँनिर डक्टर, नर्स, मेडिकल इक्विपमेन्ट्सहरूको साथमा त्यसलाई क्वारेन्टाइन सेन्टर बनायो भनेदेखि हाम्रो मान्छे सिलगढी जानु पर्दैन। सिलगढीको भिडियोजहरू देखेर जति पनि मान्छे आएको छ उनीहरू बिमारीको फिल गर्दैछ, उनीहरू के भइरहेको छ भने आज उनीहरू ट्रिटमेन्ट गर्नु जानु डराइरहेको छ, किन सिलगढी लगिदिन्छ, सिलगढी लगे राम्रो छैन। सो that त्यो जग्गाहरूलाई पनि एउटा राम्रो इक्विपमेन्टको साथमा त्यहाँनिर चलाउनु सक्यो भनेदेखि यदि एमपी साहबले, एमएलए साहबले, बोर्ड्सहरूले, एमएलए तीनवटा एमएलए छ, 14वटा बोर्ड छ, डिएम फन्ड छ, उहाँहरूले एक एकवटा भेन्टिलेटर, चाहिने कुरोहरू, इक्विपमेन्ट्सहरू त्यहाँनिर डोनेट गरिदियो भने अति राम्रो हुन्छ भनेर अध्यक्ष मान घिसिङले पनि भन्नुभएको छ। यो कुरो मान्य सांसद महोदयलाई पनि हामीले बताउँदैछौँ, भनेको छौँ। उहाँको पनि जति सक्दो सांसद महोदयले जो गर्नुपर्ने, म त गर्वको साथ भन्छु, योभन्दा अगाडिको सांसदहरू हजार देख्यौँ, दार्जिलिङमा हजार सङ्कट आयो, डरलाग्दो नेचुरल घटनाहरू घट्यो, अननेचुरल घटनाहरू घट्यो, तर सांसद हामीले देख्यौँ। तर उहाँले आज यो काम गर्दैछ, यसको लागि पनि हामी उहाँलाई सेल्युट गर्छौँ। उहाँले जुन काम गर्दैछ त्यसको सराहना पनि गर्छौँ। अझै राम्रो कामहरू गरेर जाओस् भनेर ईश्वरसँग प्रार्थना पनि गर्छु अनि हाम्रो जग्गालाई ईश्वरले सुरक्षित राखुन् भनेर यो पनि हामी प्रार्थना गर्न चाहन्छौँ।
यहाँ केही दिन अगाडि कोभिड-19 वरियर्सलाई एउटा भेदभाव गरेको कुरा आए, आउँदा यो छिची दूर दूर आफ्नै साथीभाइहरूले, यसमा तपाईँलाई के भन्नु मन?
यसमा हेर्नुहोस्, सरकारले पनि सबलाई भनिरहेको छ कि कोभिड-19 बिमारीसँग बाँच्नुपर्छ होइन, बिमारीदेखि जोगिनुपर्छ, तर जुन व्यक्ति छ त्यो व्यक्तिदेखि हामी छिची दूर दूर गर्ने यो व्यवहार हामीले बन्द गर्नुपर्छ। बिमार हो उसलाई राम्रो क्वारेन्टाइनमा राख्न सक्नुपर्छ। यो जाति हुँदैछ, राम्रो रिकभर छ। इन्डियामा त 48 पोइन्ट कति रिकभर रेट छ अरू जग्गामा हेरेछ। यसले गर्दा पनि राम्रो उहाँलाई व्यवहार हामीले देखाउनुपर्छ। यति हो, हामीले उहाँसँग 2 गजको दूरी जरुरी छ।
होइन लामाज्यू, खासमा चाहिँ त्यो कोभिड-19 वरियर्ससँग चाहिँ त्यस्तो भयो क्या।
वरियर्सहरूसँग पनि त हाम्रो राम्रो व्यवहार, उहाँहरू छ र त हामी सुरक्षित छौँ। उहाँहरूको आज हामीले यहाँनिर आएर उहाँलाई thanks गर्नुको मतलब पनि उहाँहरू छ र नै आज हामी छौँ। त्यसले गर्दाखेरि उहाँहरूको सम्मान गर्नु छ। अघि मैले भित्र डाक्टर साहबहरूलाई, स्टाफहरूलाई भने, यदि धरतीमा आज ईश्वरको रूपमा कोही छ भनेदेखि मेडिकल स्टाफ, डाक्टर्स, नर्सहरू नै आज धरतीमा ईश्वरको रूपमा छ, जसले हामीलाई नयाँ रूप दिँदैछ।
अच्छा, उहाँहरूलाई चाहिँ अब हामीले धेरैबाट चाहिँ हामीलाई एउटा सुन्नुमा आयो है, उहाँहरूलाई चाहिँ भेदभाव गरिन्छ। यो हामी जुन चाहिँ हाम्रो एउटा जिम्मेवारी हामीले निभाइरहेको छौँ र पनि हाम्रो जिम्मेवारी हामीले निर्वाह गर्दा गर्दै पनि हामीलाई भेदभावहरू भइरहेछ र यो गाउँ समाजबाट यस्तो प्रकारको हामीलाई भइरहेछ, साथी सङ्गीबाट यस्तो खालको भेदभाव भइरहेछ। यस विषयमा चाहिँ उहाँहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ तपाईँ?
हामी गाउँ घर सबै जग्गामा भन्छौँ, हेर्नुहोस्, मेडिकल स्टाफको सम्मान गर्नुपर्छ। उहाँहरू तपाईँ हाम्रो लाइफ सेभको लागि आफ्नो जिन्दगी खतरामा राखेर पनि, सुईको टुप्पोमा ज्यान राखेर पनि तपाईँको निम्ति, हाम्रो जाँचको निम्ति आउनुहुँदैछ। उहाँलाई सम्मान गर्नुहोस्, अँगालो मार्नु होइन, तर सम्मान चाहिँ गर्नु सिक्नुपर्छ। एउटा फुल दिएर सम्मान गर्नुहोस्, मिठो बोली दिएर सम्मान गर्नुहोस्, एक कप चिया, एक कप पानी दिएर सम्मान गर्नुहोस्। किनभने उहाँहरू पनि मान्छे हो, उहाँलाई पनि इन्फेक्ट हुन सक्छ, उहाँहरूलाई पनि त्यो बिमार लाग्न सक्छ। तर त्यो चिजको परवाह नगरिकन पनि उहाँले आफ्नो ड्युटीलाई नै सर्वोपरि सम्झेर, आफ्नो धर्म सम्झेर गाउँ घर वार्ड वार्ड गएर को बाहिरबाट आएको छ, को आएको छैन, सबै गएर टेस्ट गरेर उहाँको रुटिनहरू सबै नामहरू उठाएर एउटा चार्ट बनाएर गभर्मेन्टलाई, हस्पिटललाई बुझाउँदैछ। किन भन्दाखेरि त्यो गाउँघरको सुरक्षाको निम्ति अनि उहाँ स्वयं जो बाहिरबाट आएको छ उनीहरूको सुरक्षाको निम्ति। त्यसले गर्दा उहाँहरूलाई राम्रो व्यवहार गरिदिनुहोस्, राम्रो बोली वचन गरिदिनुहोस्। सक्नुभयो भने एक कप चिया पिलाएर छोड्नुहोस्, सक्नु भएन एक कप पानी पिलाउनुहोस्, तर राम्रो व्यवहार गर्नुहोस्, किनभने उहाँहरू हाम्रै लागि हो। अनि यसरी मिडियाको साथीहरू पनि बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ, उहाँहरूलाई पनि हामी सेल्युट गर्छौँ। उहाँहरूले जुन भूमिका निभाउनु भएको छ आज जनतामा एउटा जागरुक ल्याउनु, जनतामा सही मेसेज, यो बिमारी के हो, कसो हो, फल्नाले के मद्दत गर्दैछ, ढिस्काले के गर्दैछ, सांसद कहाँ हुनुहुन्छ, कसो गर्दैछ, एमएलएले के गर्दैछ, यो सब चिज जनतामा पुर्याउनुमा मिडिया साथीहरूको भूमिका छ। त्यसलाई पनि हामी सराहना गर्छौँ। सहृदय उहाँलाई हामी तपाईँहरूलाई पनि सम्मान गर्नुपर्छ। अनि यदि हामीले सम्मान गर्नु सकेको छैनौँ तर समयमा तपाईँहरूको सम्मान होस्, सबले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। आज मानव जातिलाई सङ्कट परेको छ, मानव जाति नै मित्रता हुनुपर्छ, यही भन्न चाहन्छु।
अच्छा, यो जुन चाहिँ अहिले जुन चाहिँ यो स्वाब टेस्टको कुरा आयो नि है, दार्जिलिङमा अहिले त्यो जुन चाहिँ साइन एन्ड सिम्टम हुनेहरूलाई मात्रै स्वाब टेस्ट गरिँदैछ र अरूलाई चाहिँ स्वाब टेस्ट नगरेर जुन चाहिँ एउटा थर्मोमिटर एउटा टेम्परेचर मात्रै लिएर उहाँहरूलाई होम क्वारेन्टाइन पठाइँदैछ। र यहाँनिर यो बाहिरबाट जति पनि आउने जनमानसहरू छ उहाँहरूलाई स्वाब टेस्ट गर्नु जरुरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ एकदमै जरुरी लाग्छ। म मान्य सांसद महोदयलाई पनि यो विषयमा अवगत गराउन चाहन्छु। यहाँनिर हेल्थ विषय एक इम्पोर्टेन्ट हो। आज यहाँनिर स्वाब टेस्टहरू गर्नु नसकेको यहाँ इक्विपमेन्टहरूको फेलियर हो, होइन? कतिवटा इक्विपमेन्टहरू छैन, चाहेर पनि हस्पिटलले त्यो टेस्ट गर्नु सक्दैन, किनभने इक्विपमेन्टै छैन। समय छ, सामान छैन, सामान छ टेक्निसियन छैन, यो सब चिजहरूको कमी छ। अब यो सब चिजहरूको कमी चाहिँ केन्द्र सरकारले, राज्य सरकारले यथाशीघ्र पुरा गर्यो भनेदेखि जति पनि बाहिरबाट आउनेछ उहाँको सबको टेस्ट हुनु जरुरी छ। उहाँहरू सुरक्षित भएर आएको, तर गाडीमा ट्राभल गरेर आएको, कस्तो कस्तो मान्छेहरूसँग फ्लाइटमा हुन्छ कि ट्रेनमा हुन्छ कि बसमा हुन्छ, कस्तो हिसाबले आएको छ, उहाँहरू सबको जिन्दगी बचाउनु भारत सरकारको, राज्य सरकारको नैतिक जिम्मेवारी हो। यो नैतिक जिम्मेवारी आज हेल्थ फर्स्ट प्रायोरिटी हो। त्यसले गर्दा हेल्थलाई इम्पोर्टेन्ट दिनुपर्छ हामीले। र हेल्थ टेस्ट गर्नु नसक्नुमा यो हस्पिटलको कमी होइन, सरकारको कमी हो। सरकारले त्यो चिजहरू उपलब्ध गराउन सकेको छैन। त्यसले गर्दा यहाँ दार्जिलिङको जनताको इलेक्टेड मेम्बर मान्य राजु विष्टजी सांसद हुनुहुन्छ, मान्य निरज जिम्बाजी, रोहित शर्माजी अनि मिसेस राई हुनुहुन्छ, सरिता राईजी, उहाँहरूले सरकार समक्ष यो कुरा पुर्याउनुपर्छ, यो चिजहरू पुरा गराउनुपर्छ, किनभने टेस्ट जरुरी छ। किनभने भोलि 14 दिनको बाद यो बिमारी सबभन्दा डरलाग्दो के छ, यसको लक्षणै छैन, सिम्टम केही छैन। जब उसलाई पर्छ तब मात्रै थाहा हुन्छ कि उसलाई अब चाहिँ साह्रो परेछ भन्ने। सो that उहाँ कतिजना मान्छेसँग कनेक्ट भएछ, यो चेन सिस्टम हो, यसलाई ब्रेक गर्नको लागि मेडिकल चिज एकदम जरुरी छ। साथै मान्छेले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु जरुरी छ। हिजो अस्ति दिन बजार खोलेको, बजारमा हाम्रो मान्छे यति लापरवाहीको रूपमा, चाहे लुगा किन्नुहोस् चाहे जेसै किन्नुहोस्, यति लापरवाही मान्छेले गरिरहेको छ, 1 मिटरको दूरी पनि उनीहरूले राख्न सकेको छैन। यो देख्दाखेरि भोलि दार्जिलिङले ठुलो सङ्कटको समस्या झेल्नुपर्छ, किनभने यहाँ मेडिकल ट्रिटमेन्ट्सहरू राम्रो छैन, इक्विपमेन्ट्सहरू राम्रो छैन, यहाँनिर हर फेसिलिटिज हामी दिन सक्दैनौँ। आज कतिजनालाई भेन्टिलेटर उपलब्ध गराउन सक्छ हस्पिटलले? सक्दैन, नम्बर छैन। भोलि आज तपाईँले यसरी लापरवाही गर्नुभयो, बजारमा बेफिक्र तपाईँहरू सपिङ गर्नुभयो थाल्नुभयो भनेदेखि भोलि यहाँनिर डरलाग्दो समस्या आउँछ। त्यसले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्छु, एउटा म पनि आम जनताको हैसियतमा, आम नागरिकको हैसियतमा रिक्वेस्ट गर्न चाहन्छु सबलाई, आम नागरिक नै सचेत हुनुपर्छ। यो बिमारीलाई हार घुँडा टेकाउनु हो भने तपाईँ हामी सचेत हुनुपर्छ। मान्य सांसद महोदयले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरिरहनुपर्छ, इलेक्टेड मेम्बर्सहरूले गरिराख्नुपर्छ, पोलिटिसियन, सोसियल, एनजिओ सबले गरिरहेको छ। सबभन्दा ठुलो काम मेडिकल स्टाफ्सहरूले, डक्टर्स, नर्सहरूले गरिराख्नुपर्छ, मिडियाले गरिराख्नुपर्छ। अब जिम्मेवारी जनताको, सरकारले खोलिदिएको छ, यो खोलिदिएकोमा जनता सचेत हुनुपर्छ, जनता जिम्मेवार हुनुपर्छ। आफूलाई याद गर्नुहोस्, सोसियल डिस्टेन्सिङ तपाईँले मेन्टेन गर्नु भएन, तपाईँले बिमार लगेर जानुहुन्छ, तपाईँको आफ्नो माया गर्ने घर परिवार, नानी, बाउ, आमा सबलाई इफेक्टिभ हुन्छ। यसले गर्दा म एउटा रिक्वेस्ट गर्न चाहन्छु सांसद महोदयको तर्फबाट, अध्यक्ष मन घिसिङ सबैको तर्फबाट म रिक्वेस्ट गर्न चाहन्छु, सबैले सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरिदिनुहोस्, यही भन्न चाहन्छु।